देशकै कार्यकारी पदमा चाहिँ एकल जातीय वर्चस्व समाप्त भएर अन्य वर्गबाट, कुनै दलित उत्पीडित वर्गबाट, मधेसीबाट, थारूबाट आउनुपर्दछ भने त्यो माग एउटा पुरा हुँदैछ। अर्को माग भनेको चाहिँ उहाँले सुन्नुभयो होला, जनकपुरमा ऐतिहासिक भाषण गर्दाखेरि उहाँले के भन्नुभयो भन्दा सङ्घीयता यति बलगर हुनुपर्छ, यति शक्तिशाली हुनुपर्छ कि हामी चाहिँ काठमाडौँ पशुपतिनाथको दर्शन गर्न मात्रै आउनुपर्ने, अरू काम चाहिँ सबै उतैबाट हुने भने यो त हाम्रो एजेन्डाको नै अभिमुखीकरण हो, ती प्रकट भएको हो। यो त झन् हाम्रो एजेन्डा चाहिँ पुरा भइराखेको अवस्था हो, हैन? त्यो भएको हुनाले चाहिँ यसमा चाहिँ हामी हाम्रै माग, मधेसकै माग पुरा भइराखेको हो। र त्यति मात्र होइन, जनमत पार्टीले योभन्दा अगाडि 10 लाख रोजगारीको कुरा गरेको थियो, हैन? र हामीले एकवटा प्रत्येक सिट दिएर त्यो पुरा गर्ने अवस्था चाहिँ थिएन। अब जनताले के गरे, झन् 12 लाख रोजगारी जुन पार्टीले सारे त्यसलाई चाहिँ बहुमत दिएर जिताइदियो भने यसमा त हामी के हेर्दैछौँ भन्दाखेरि जता गए पनि त्यही मधेस आन्दोलनकै माग पुरा गरिराखेको अवस्था छ। त्यही भएर एजेन्डा चाहिँ बिल्कुलै हराएको होइन, मधेसको माग बिल्कुलै हराएको होइन, मधेसकै माग पुरा भइराखेको अवस्था चाहिँ हो।
रासोपा उपसभापति डाक्टर स्वामी वाग्लेले चाहिँ यता बालेनले बलगर बनाउने संहिताले भन्दै गर्दाखेरि सामर्थ्य पुगेको नि हामी खारेज गर्छौँ भनेर कहीँ बोल्नु भएको रहेछ। यसका प्रति यहाँहरूको धारणा के छ अहिले?
यो पहिलाको, यो निर्वाचनभन्दा अगाडिको कुरा थियो हेर्नुहोस्। र पार्टीको के हुन्छ भन्दा एजेन्डा पनि हेरफेर हुन सक्छ, नहुने होइन। अहिलेको निर्वाचनमा जाँदाखेरि उहाँहरूले एजेन्डा नै के लिनुभयो भन्दाखेरि प्रथम सभा त त्यही थियो, जनकपुरकै सभा, र उहाँहरूले एजेन्डा त्यो फ्लोट गर्नुभयो कि हामी चाहिँ संहिताले अझ सशक्त बनाउँछौँ, स्वायत्ततातिर लग्छौँ भनेर उहाँले त्यो कमिटमेन्ट त्यहाँ गर्नुभयो। त्यही भएर त्यो पहिला के बोल्यो भन्ने कुरा अर्थ राख्दैन। अहिले चाहिँ हामी के आशा गर्छौँ भन्दाखेरि हाम्रा ती मागहरू, ती प्रतिबद्धताहरू पुरा हुनेछन्, संहिता अझ मजबुत हुनेछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मजबुत हुनेछ, समानुपातिक समावेशिता अझ मजबुत हुनेछ र दलित उत्पीडित वर्गहरू, मधेसी थारूहरूको पनि माग पुरा हुनेछ भन्ने कुरामा हामी पूर्णतः विश्वस्त छौँ। त्यति मात्रै भन्न चाहन्छु।
अन्त्यमा एउटा मात्रै संक्षिप्तमा बताइदिनुहोस्, अब यहाँहरू मधेसमा फेरि पनि वर्चस्व जमाउन अथवा साख खोज्न चाहिँ यहाँले के गर्दै हुनुहुन्छ अब?
धन्यवाद। होइन, हामीले जमाउनै पर्दैन। के छ भन्दा हामी जनताको मागको लागि लड्दै आएका छौँ। त्यो माग पुरा भयो भने हामीले केही गर्नै पर्दैन। त्यो माग पुरा भएन, अहिलेको सरकारले पनि त्यसमा इमान्दारिता देखाएन, त्यसमा राज्य संरचनाकै कुनै कतैबाट षड्यन्त्र भयो भने हामी जनताको साथमा जाने नै छौँ, सङ्घर्ष गर्ने नै छौँ। त्यसमा त दुई मतको कुरै भएन। हस्, धन्यवाद। हस्।